भनेको बाँसुरी दिवस भनेकोले अहिले म बाँसुरी वादक जीवन राई, यसै गरेर श्याम राई, देवेन्द्र राई र सङ्गम राईलाई अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। बाँसुरीको लागि, मादलको लागि मोतीलाल राई, विष्णु माइला राई, नारायण राई तिनजनालाई मादलको लागि अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ यहाँलाई पक्कै पनि केही अप्ठ्यारो भइरहेको हुनसक्छ, अप्ठ्यारो नमान्नुहोला। हाम्रो मुख्य कुरा प्रस्तुति हो। यो प्रस्तुतिलाई एउटा प्रस्तुति हामीले पछाडि धकेलेका छौँ, त्यो चाहिँ हाम्रो कलाकारहरू अझै नआइपुग्नु भएकोले स्वागत गीतलाई पछाडि धकेलेका छौँ। अब हामी बाँसुरी प्रस्तुतिको लागि जीवन राई, श्याम राई, देवेन्द्र राई र सङ्गम राई अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। मादलमा हुनुहुन्छ मोतीलाल राईज्यू, यसै गरेर विष्णु माइला र नारायण राई। मोतीलाल राई र विष्णु माइला कङ्ग्रेस केन्द्रीय कार्य समिति भाषा, शिक्षा र तथा संस्कृति विभागको सदस्य पनि हुनुहुन्छ र 10 वर्षदेखि यो काममा उहाँले बाँसुरी मादलमा साथ दिँदै आउनुभएको छ। र जीवन राई 10 वर्षदेखि हुनुहुन्छ, श्याम राई पनि 10 वर्षदेखि हुनुहुन्छ। सङ्गम तेस्रो चौथो मा 78 77 78मा अनलाइनमा पनि उहाँ संलग्न हुनुहुन्थ्यो र आज त्यसपछि निकै समयपछि आज फेरि आउनलाई पाएका छौँ। अब प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बुद्ध राई, राज राई, यसै गरेर अम्बिका राई, नवीन राई, एलिना राई, सोमा राई, यहाँहरूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यो कुर्सीहरू पछाडि रहनेछ। पाइम है रङ्ग रवस भन्ने बोल रहेको छ। लय सङ्कलन म आफै गणेश मङ्गल राई, सङ्गीत संयोजन राज राईले गर्नुभएको छ। यो इतिहाससँग सम्बन्धित गीत भएकोले सबै गाउनलाई आज सम्भव नहुने भएकोले अलिकति चारवटा टुक्रा मात्रै उहाँले गाउनुहुनेछ। उहाँहरूले मादलमा हुनुहुन्छ मोतीलाल राई र विष्णु माइला र बाँसुरी वादनमा जीवन राई हुनुहुन्छ। म अगाडि प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। मादलको लागि विष्णु माइला राई र मोतीलाल राई हुनुहुन्छ। ए, नारायण राई पनि हुनुहुन्छ रहेछ। नारायण राई, मोती सर आउँछ है। जीवन, ओके, सरी।
बाँकी छ। स्वागत नृत्य हो, सुरुमै गर्नुपर्छ भन्ने थियो। सायद उत्तरतिर पानी परे जस्तो छ। दुईजना कलाकारले अलिकति उहाँहरूले बाटो छिचोल्न सक्नु भएन भन्ने भयो। त्यसैले स्वागत नृत्यलाई अहिले हामी प्रस्तुत गर्न गइरहेका छौँ। यी कलाकारहरू भनेका हाम्रो ओल्मुलाको सम्पत्ति हुन् र यी कलाकारहरू भनेका हाम्रो समाज, वर्तमान समाजलाई डोर्याउने युवा प्रतिभाहरू हुन्। उहाँहरूलाई हामी कहिले पनि तल्लो नजरले हेर्दैनौँ। हाम्रो समुदायलाई माथि राख्ने काम गर्छन् भनेर हामी सधैँ आशावादी छौँ। त्यसैले उहाँले पर्खेर भए पनि उहाँको नृत्य हामी हेर्न गइरहेका छौँ।
म के भन्न चाहन्छु भनेदेखि हामी दुधकोशी, सुनकोशी अथवा खोटाङ, ओखलढुङ्गा, उदयपुर, सिन्धुली आसपास उम्ले राईहरूको घना बसोबास रहेको छ। झन्डै 28-29 थरी राई जातिहरूमध्ये आफ्नो आफ्नै मातृभाषा, परम्परा, मूल्य मान्यता, लोक संस्कृतिहरू, लोकभाकाहरू, लोकनाचहरू भएको समुदाय हो उम्ले राई। विभिन्न लोकभाका, लोकनाचहरूमध्येमा ती लोकबाजाहरू बजाउने आफ्नै एउटा रीति थिति, परम्परा, विधिहरू छन्। त्यसमध्येमा उम्ले राईहरूको मात्रै होइन, सिङ्गो नेपाली बाजा हो बाँसुरी। अब साउथ एसियाकै भनौँ, विश्वकै भनौँ, फ्लुट भनेपछि बाँसुरी एउटा महत्त्वपूर्ण र पवित्र सर्वप्रिय बाजा हो। त्यो चाहिँ हामी उम्ले राईहरूले चाहिँ जहिले पायो तहिले, जसरी पायो त्यसरी बजाउने गर्दैनौँ। आज साउनको 15 गते हामी यो बाँसुरी बजाउन थाल्दछौँ। वनपाखा, घाँस दाउरा, गोठालो जाँदा, मेला जाँदा बाँसुरी बजाउन थालिन्छ। र बाँसुरी बजाउने पनि यसको भाका, लय, सङ्गीत आफ्नै किसिमको छ, जो हाम्रा कलाकारहरूले भर्खरै प्रस्तुत गर्नुभयो रामदले भाकामा। त्यो इन्टरल्युड अथवा प्रिल्युड के भन्छ, एउटा जो छ त्यसलाई हुन त अब सङ्गीत एउटा भाषा हो, भाषाको चाहिँ लिपि हुन्छ, त्यसलाई लिपि स्वर लिपि भन्छ, सङ्गीतको लिपि छ। अब विश्वविद्यालयहरूमा पढ्ने सङ्गीतकर्मीहरूलाई यो थाहा हुन्छ स्वर लिपि हैन, नोटेसनहरू। त्यो हामीले लेख्ने अभ्यास नभएर त्यसलाई हामीले त्यो काम बाँकी राखिरहेका छौँ। अब तिरुरी तिथि माइल मुरली बाटैमा भेट्यो गाई कोरली भन्छौँ, त्यसले हाम्रो त्यो भाकालाई फड्कार्दैन। त्यसलाई चाहिँ धेरै ठुलो काम पनि छैन यो, हाम्रो एक दुईजना सङ्गीतकारहरू ल्याएर यो सुनाएर यसलाई लिपिबद्ध नोटेसन गरिदिनुहोस् भन्यो भनेदेखि उहाँहरूले सबै लेखिदिनुहुन्छ। त्यो चाहिँ मैले चाहिँ प्रयास गरौँ भन्दा भन्दै मैले चाहिँ ढिलो गरिरहेको छु। तर हाम्रो उम्ले राई समाज र कलाकार समाज जुन मञ्च छ त्यसले अब यो काम चाहिँ थाती राख्नु हुँदैन, सबै यसलाई लिपिबद्ध गर्नुपर्छ। नोटेसन भनेको यति महत्त्वपूर्ण रहेछ। एउटा हिजोअस्ति मात्रै एउटा गीत एकजना भारतीय सङ्गीतकारले सङ्गीतबद्ध गर्नुभयो। उहाँले त्यो गीतमा एउटा थेसिस जत्रो चाहिँ त्यसको स्वरलिपि मात्रै, नोटेसन मात्रै, स्टाफ नोटेसन भन्छ, त्यो लेखिदिनु भयो। भनेपछि हाम्रो जति पनि लयहरू छन्, रामदलेको भनौँ, सालमाया, सरुमा, ख्याली, यी सबैका जे जति चाहिँ बाँसुरीको छ त्यसलाई हामीले लिपिबद्ध गर्नुपर्ने आवश्यकता छ। त्यसले गर्दा मैले सरसँग निवेदन गरेको कुरा के भनेदेखि हाम्रो यो त्यही बाँसुरी त्यही हो, हामी सबैले बजाउने बाँसुरी त्यही हो, तर त्यसलाई बजाउने लय, त्यसको धुन फरक किसिमको छ उम्ले राईहरूले बजाउने। अब त्यसले सबैलाई छुन्छ छुँदैन, तर त्यसले चाहिँ हाम्रो भित्री हृदय छुन्छ, हामीलाई अत्यन्त आनन्द दिन्छ त्यो लयले। त्यो सुन्दा हाम्रो मन हैन उराट विराट हुने, खुसीले एकदमै उद्वेलित हुने हुन्छ। त्यसले गर्दा हामी उम्ले राईहरूको आफ्नै लोक बाजाहरू बजाउने तरिकाहरू, लोक भाकाहरू रहेका छन् र आजको दिनबाट गाउँठाउँमा हैन भिर पाखा, वन पाखा, उकाली ओह्राली, घाँस दाउरा गर्दा आजबाट बाँसुरी बजाउन थालिन्छ। यो क्रम आजबाट सुरु भयो र जनै पूर्णिमा सरसँग कुरा गर्दैछु म। हामी भदौ पूर्णिमा अझ ढङ्कुम पूर्णिमामा पुगिसकेपछि चाहिँ एकदमै धेरै चाहिँ नाचगान हुन थाल्छ। नभए यो साउन महिनाभरि चाहिँ पूजा गर्ने, देवाली गर्ने होइन, यी कामहरू चाहिँ अहिले नाचगान गर्ने काम चाहिँ बन्द नै प्राय हुन्छ र आजबाट बाँसुरी मात्रै बजाउन थालिन्छ। जनै पूर्णिमाबाट ढङ्कुम पूर्णिमाबाट अलिकति नाचगान सुरु हुन्छ, त्यसपछि सोह्र रात सुरु हुन्छ, त्यसपछि एक रात बजाएर बिराएर यही रामदली अथवा साङ्गिनी नाच, सरात नाच्ने गाउने चलन थियो। तर अहिले गाउँठाउँबाट यी सबै हाम्रो यी परम्पराहरू, हिजोको चालचलनहरू हराउँदै गरेको अवस्था छ। त्यसले गर्दा हामीले यो चाहिँ के छ भनेदेखि हाम्रो यो परम्परा काठमाडौँमा यसरी एउटा हलमा भेला भएर यसरी तयारी गरेर बाँसुरी बजाउने परम्परा होइन, तर हामीले त्यो गाउँठाउँको, हाम्रो गाउँ समाजको हिजोको परम्परा, हाम्रा पिता पुर्खा बाबुबाजेहरूले चाहिँ हरेक साउन 15 गते बाँसुरी बजाउन गर्नुहुन्थ्यो, हामी पनि बजाउँथ्यौँ। म आफै पनि बाँसुरी आफैले बनाएर आफैले बजाउने मान्छे हो। त्यसले गर्दा हिजोको हाम्रो परम्पराहरू नयाँ पुस्ताले पनि थाहा पाउन् सकियो भनेदेखि उनीहरूलाई पनि अब यो कुराहरू चाहिँ सिकाउँदै जाउँ, यो हस्तान्तरण एउटा सांस्कृतिक एउटा पुस्तान्तरण गर्ने काम होस् भनेर ओम्ले समाजले जो विगत 10 वर्षदेखि यो गर्दै आएको छ, अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। धेरै तामझाम, धेरै चाहिँ ठुलो जमघट नभए पनि यो चाहिँ एउटा सन्देशमूलक, एउटा साङ्केतिक हो र यो राष्ट्रले गर्नुपर्थ्यो बाँसुरी दिवस भनेर यो हामीले ओम्ले समाजले विगत 10 वर्षदेखि गरिरहँदा पनि नेपाल टेलिभिजनले हाम्रो न्युज कभरेज गरिदिन्छ, त्यो बाहेक कहीँ कतै पनि यसको चर्चा परिचर्चा भएको देखिँदैन हैन। यो ओम्ले राईहरूको चाहिँ संस्कार संस्कृति परम्परा चाहिँ नेपालको होइन भने जस्तो हुनु हुँदैन। हामी बहुल सांस्कृतिक राष्ट्र निर्माणको नीति एउटा अभ्यासमा अगाडि बढिरहँदा बाँसुरी बजाउने हाम्रो अल्पसङ्ख्यक भए पनि ओम्ले राई समुदायको रहेछ, यसलाई चाहिँ अलिकति प्रवर्धन गर्नुपर्छ भन्ने कुरा चाहिँ सिङ्गो राष्ट्रले बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। यही क्रममा हामीले हाम्रो पत्रिका छ लिप्चु हुन्छु, त्यहाँ प्रकाशन गर्छौँ। अब यो हाम्रै समुदायको मान्छेहरूको हातमा पुग्दैन, अरू धेरै चर्चा परिचर्चा हुने कुरा आउँदैन। यस पृष्ठभूमिमा नेपाली संस्कृति क्षेत्रका सिद्धहस्त शीर्षस्थ शिखर व्यक्तित्व प्रेम खत्री सरले यसो हामीलाई चाहिँ माया गरिदिनु भयो भनेदेखि ओम्ले राईहरूको चाहिँ बाँसुरी बजाउने सम्म चाहिँ एउटा परम्परा रहेछ भनिदिने, कहीँ कतै लेखिदिनु हो भने कति राम्रो हुन्थ्यो भन्ने लोभले पनि उहाँलाई हामीले सम्झेका हौँ, सम्मान गरेका छौँ र धेरै लोक भाकाहरू, लोकनाचहरू लोप भइसकेका छन्। हाम्रो लोकवार्ता परिषद नेपालकै लोकवार्ता पत्रिका के थियो, लोकवार्ता एउटा जर्नल छ, त्यहाँ प्रकाशनको लागि अस्ति ओखलढुङ्गा हिलेपानीमा पनि कार्यक्रम भएको थियो सरको अगुवाईमै। त्यहाँ हाम्रो गगन राईले चाहिँ त्यहाँको ओम्ले राईहरूको लोकगीतहरू, लोक भाकाहरू, लोकनाचहरूको बारेमा एउटा रिसर्च आर्टिकल लेखेर पठाउनु भएको छ। त्यसमा पनि धेरै कुराहरू छन्। आज अघि मुरलीमा बाँसुरीमा बजाइएको भाकालाई चाहिँ जोर मुरली भाका भन्दो रहेछ होइन, थुप्रै छन्। अब अझै के रहेछ भन्नुहुन्छ भनेदेखि बाँसुरी साउन 15मा मादल बजाउने त अझै तिहारमा रहेछ बजाउने तरिका। तिहारमा सरस्वतीको पूजा गरेपछि बल्ल बजाउन मिल्दो रहेछ। अनि त्यसपछि जोगिया सखिया गाउनु पर्दो रहेछ। अनि 2-3 रात गाई तिहार बेलुकाबाट सुरु गर्यो, त्यो बेला रामदले अरू अरू भाकाहरू गाउन चाहिँ नहुँदो रहेछ, मादल अरूले अघि पछि बजाउन नहुँदो रहेछ, पूजा गरेपछि बल्ल मादल बजाइँदो रहेछ। अनि त्यो जोगियाको बेला अब काइतिहारबाट 2-3 रात सुरु हुन्छ त्यो, अनि अध्यासम्म गाउन मिल्दो रहेछ। त्यस्तो किसिमको यो लोक भाका लोक संस्कृतिहरू हिजो चाहिँ हाम्रा पिता पुर्खाहरूले चाहिँ बजाउने नाच्ने गर्नुहुन्थ्यो हैन। त्यही कुराहरूको हामीले सम्झना गर्ने काम यो बाँसुरी दिवस मनाउने क्रममा गरिरहेका छौँ। यस दिनको अवसरमा यहाँहरू सबैलाई म कलाकर्मीहरूलाई म शुभकामना दिन चाहन्छु। अत्यन्त सुन्दर प्रस्तुति प्रस्तुत गर्नुभयो, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसैको सन्दर्भ, यसैको सेरोफेरो मिलाएर हाम्रो मातृभाषामा नयाँ नयाँ सृजनाहरू पस्किराख्नु भएको छ, त्यसको लागि पनि यहाँलाई म धन्यवाद, बधाई, शुभकामना दिन चाहन्छु। यही बाँसुरी वादनकै क्रममा हाम्रो जीवन राई बाँसुरी वादकको रूपमा स्थापित हुँदै आउनुभएको छ। उहाँ लगायत अरू पनि धेरै कलाकारहरू आउनुपर्छ। हामी त हाम्रा कृषि युगकालीन र अहिले आधुनिक उसमा आउँदा धेरै बिर्सिँदै गइसकेको लोक बाजाहरू एक दुईवटा बजाउने कोसिस गरेका छौँ। तर विश्वमा यो वाद्यवादनको यति चाहिँ विकास भइसकेको छ, अर्केस्ट्रा भन्छ, लोक बाजाहरूको अर्केस्ट्रा बनाऊ, बाँसुरीसँगै, बाँसुरीकै धुनसँगै, बाँसुरीकै लयसँगै, बाँसुरीकै तालसँगै, हाम्रो मादलकै तालसँगै अरू धेरै धेरै बाजाहरू पनि जोड्दै जाउँ र यो किसिमको हाम्रो बाँसुरी दिवसको कार्यक्रम चाहिँ वामराज भवनको अथवा यो सामुदायिक भवनको सानो हलमा होइन, नेपाल प्रज्ञा प्रतिष्ठानको ठुलो हलमा होइन, अथवा राष्ट्रिय नाचघरको ठुलो हलमा हामीले भव्य रूपमा यो देशले नै बाँसुरी दिवस साउन 15लाई मान्ने सन्देश दिने गरी मनाउन सकौँ भन्ने शुभेच्छा प्रकट गर्दै मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।